कहाँ बिर्सिन सकेको छ र मैले त्यो बालपनको कुरा, म हुँदाखेरिको भुरा। म विदेश गएँ आमा तपाईँको सपना गर्नलाई पुरा। मैले सानो हुँदा जति गल्ती काम गरे पनि तिमीले मलाई गाउँ समाजदेखि छकाउँथ्यौ। म रुँदाखेरि तिमीले मलाई हातमा पैसा दिई धेरै फकाउँथ्यौ। सानो उमेरमा जानु पर्यो घर छोडी धेरै फेरि टाढा, जति टाढा गए पनि आमा मलाई माया लाग्छ तिम्रो सधैँ गाढा। दसैँ आए तिहार आए काडी खान्छ पाडो, गरिबीको जिन्दगीमा सबैभन्दा ठुलो नै हो दसैँ तिहार नै त खाडो। मङ्सिर पुस माघ हुँदै बढिरहेछ जाडो, तपाईँलाई चाहिँ दिन कटाउन भएर होला गाह्रो। सुनेको थिएँ चारैतिर छ भनेर ऋण, आफ्नो जिन्दगीदेखि आज आफूलाई नै लाग्न थालिसक्यो होला घिन। जहिले यस्तै त हो नि हो, ठिकठाक आफ्नो काम गर्न सक्छु, राम्रो लाउन सक्छु, खासमा यस्तै त हो नि हो। ओ के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसक्यो हेर यहाँ मोक्तानको छोरा। काट्छु कटाउँछु म मार्छु मराउँछु, रिल्याक्स पारा म हतियार समाउँछु, मान्छे काटेर म पैसा कमाउँछु, झाडु लगाउँछु म डाडु ठटाउँछु, पार्टी हान्न आइज बरु दारू मगाउँछु, गाँजा सुल्काउँछु म गाना घन्काउँछु, नचाइदिन्छु आमा बुवा दाजु र भाउजू, आइज मेरो घरमा पार्टी हान्न बरु म गजडी ग्याङको पाटु बनाउँछु। नेताहरूको काम के छ चुनाव आउनुभन्दा अगाडि जनताको ढोकामा आएर झुक दिने। हामी जनताहरू पनि त्यस्तै फेरि मासु र भातको लागि पनि पछि पछि लागेर झन्डा बोकेर कुकुर दस्तरी भुक दिने। आज त्यही नेता चुनाव जितिसकेपछि आफ्नो ठाउँमा आफू नै लुक दिने, हाम्रो नाममा थुक दिने। न्याय माग्न गयो भने लुटपाट र कुट दिने, कसले होला हाम्रो दुःखलाई सुनिदिने। सत्य कुरा बोल्न थाल्यो भने यहाँ पुलिस चौकीभित्र लगेर लात हानी थुनिदिने।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग बारा जिल्ला निजगढ नगरपालिकाका एकजना एकदमै ट्यालेन्टेड र्यापर भन्नुपर्छ। अब उहाँको इच्छा चाहिँ र्यापर बन्ने छ। अहिले चाहिँ हामीले उहाँलाई कतिको र्याप हान्नुहुन्छ, उहाँसँग कतिको क्षमता छ भनेर हामीसँग कन्ट्याक्ट गर्नुभयो र त्यसपछि हामीसँगै आउनुभयो। उहाँ चाहिँ वास्तवमा चाहिँ उहाँ र्याप लेख्नुहुन्छ, र्याप गाउनुहुन्छ। तपाईँले यो भिडियो हेरेपछि थाहा हुन्छ उहाँको क्षमता कतिको छ भनेर। भाइलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ भाइ।
नमस्कार,
भाइको नाम सञ्जय मोक्तान।
सञ्जय मोक्तान।
अनि अहिले के गर्दै काठमाडौँमा?
अहिले म यता सानोतिनो काम मूर्ति काम गर्दै।
मूर्तिमा मूर्ति कुद्ने हो कि कस्तो?
यस अब हुन्छ नि बुट्टा सुट्टा हान्ने।
बुट्टा सुट्टा हान्ने हो। यहाँ बस्ने कहाँनिर?
म सातो बाटो।
सातो बाटो हो। अरू पढाइ त्यस्तो स्टडीहरू केही छ कि छैन?
छैन।
कतिमा पढेर छोडेको?
मैले 6मा पढेर छोडेँ।
छमा पढेर। उहीँ बाह्रै हुँदा छोडेको कि यता काठमाडौँ 12 हुँदा छोडेको?
12 हुँदा छोडेँ।
अनि अब सुरुमै हामीले चाहिँ भाइले र्याप गाउनुहुन्छ भन्यो, सुरुमा चाहिँ एउटा र्याप सुनाउनु त है, आफ्नै लेखेको भए पनि हुन्छ, अरू र्यापरहरूको भए पनि हुन्छ।
हुन्छ, आफ्नै लेखा सुनाइदिन्छु नेताहरूको बारेमा।
अनि ल
नेताहरूको काम के छ चुनाव आउनुभन्दा अगाडि जनताको ढोकामा आएर झुक दिने। हामी जनताहरू पनि त्यस्तै फेरि मासु र भातको लागि पनि पछि पछि लागेर झन्डा बोकेर कुकुर दस्तरी भुक दिने। आज त्यही नेता चुनाव जितिसकेपछि आफ्नो ठाउँमा आफू नै लुक दिने, हाम्रो नाममा थुक दिने। न्याय माग्न गयो भने लुटपाट र कुट दिने, कसले होला हाम्रो दुःखलाई सुनिदिने। सत्य कुरा बोल्न थाल्यो भने यहाँ पुलिस चौकीभित्र लगेर लात हानी थुनिदिने। यस्तै त छ नेपालको चलन चल्ती, नेताहरूलाई भोट दिएर सबैभन्दा गर्यो हामीले ठुलो गल्ती। जनताको सेवा गर्न छाडेर पहिला भर्न थाल्छ आफ्नो खल्ती। यस्ता यस्ता पारा देख्दा आज नेपालीलाई धेरै परिरहेछ पिर, दुनियाँको अगाडि झुकाउन परिरहेछ आज गोर्खाली शिर। नेपालमा पानी जहाज र रेल आउने कुरा कहिले हुने होला 3 करोड नेपालीको सपना पुरा। यस्ता यस्ता नेताहरूले गर्दा आज सब नेपालीको सपना भइरहेछ अधुरा। नेपालको बाटो चारैतिर हिलो छ, बजेट त आउँछ तर काम एकदमै ढिलो छ। भारतले हामीलाई किन यसरी दिनदिनै हेप्दैछ चेप्दैछ, सायद यो खेललाई नेताहरूले पनि देख्दैछ, तर एउटा कानले सुन्दै अर्को कानले फ्याँक्दैछ। आजभन्दा भोलिभन्दा भारतले हाम्रो टाउकोमा टेक्दैछ। यति नेपालमा के गरेर हुने भयो, किन जानु पर्थ्यो लाखौँ नेपाली खाडी, आफ्नो घर परिवार छाडी, आँखाभरि आँसु झारी त्यो सात समुद्र पारी आफ्नो ज्यानको माया मारी। नेताहरू जति सबै ठुला ठुला घर चढी हिँड्छन् गाडीमा, हामी गरिब जनताहरू मात्रै जानुपर्छ रगत र पसिनाको खोला बगाउन खाडीमा।
सकियो, एकदम राम्रो रहेछ। अनि भाइको नाम चाहिँ मैले सोध्न भुलेँ क्या, नाम चाहिँ के अरे?
सञ्जय मोक्तान।
सञ्जय मोक्तान। जस्तै र्यापरहरू त निकनेमहरू पनि राख्छन्, जस्तै समीर घिसिङको नाम भितेन, अनि आशिष राणाको नाम लाउरे, आफूले राखेको छ रे निकनेम?
छैन छैन।
निकनेम राखेको छैन? अनि सुरुमा कसरी लाग्यो यो र्यापमा?
अब हुन्छ नि आफूलाई दुःख परेको बेला होइन, म 13 वर्षको उमेरमा काठमाडौँ छिरेँ होइन। अब गाउँमा त्यस्तै गरिबीको कारणले गर्दाखेरि त्यस्तै अब दुःख गर्दा गर्दा त्यतिकै पुग्यो।
भन्नाले यो र्याप त्यही त कसरी साथीहरूको लोइलीमा लागेर सुनियो कि अब सुरुमै कसरी सुनियो भन्न खोजेको?
र्याप सुन्दा सुन्दा होइन, अब काम गर्दाखेरि मैले होइन जहिले भयो नि हेडफोन लगाएर गर्थेँ होइन, गीत सुन्दै त्यतिकैमा सुन्दा सुन्दा आयो।
त्यतिकै सुन्दा सुन्दै बानी पऱ्यो र्याप सुन्ने। अनि यस्तो अरू गीतहरू, लोकगीत, आधुनिक गीतहरू, पप गीतहरू कतिको सुनिन्छ?
सुन्न त ठिकै सुन्छु।
ठिक ठिकै सुनिन्छ।
जस्तै अब अहिले ऱ्यापमा चाहिँ अब पछिल्लो समय चाहिँ अब धेरै जस्तै अहिले कुरा गीतमा पनि आयो नि होइन, एउटा कुरा जस्तै अब सरकारले लगेर थुनिदिने, छाडा बोलेकोमा चाहिँ गीतहरू ब्यान गरिदिने गरिरहेको छ, यो बारे कतिको थाहा छ भाइलाई?
ठिकै थाहा छ हल्का हल्का।
भन्नाले यसमा विचार आफ्नो के छ, यो गर्नु ठिक हो कि बेठिक हो कि?
यो गर्नु ठिक त होइन, बेठिक हो अब होइन। त्यो गीतमा पनि एउटा कथा हुन्छ होइन, त्यो कथा अनुसारले अगाडि भिडियो बनाएर हुन्छ। अब त्यस्तै हो भने फिल्म बनाउनेहरूलाई पनि समाउनु पऱ्यो नि त, त्यस्तै हो।
भन्न खोजेको अब गीतमा मागेको दिएको भन्ने खोजेको आफूले।
कथा अनुसारले दिएको।
तर फेरि कुनै कुनै गीत त अझै त्योभन्दा पनि बेसी छाडा हुन्छ नि त। जस्तै अब सरकारलाई गाली गरेका गीतहरू छन्, प्रहरीलाई डन्ठे भन्नु यो त राम्रो होइन र होइन होला नि होइन? कस्तो लाग्छ यो प्रहरीलाई डन्ठे भन्नु? प्रहरी त हाम्रो सुरक्षामा बसेको, उसलाई चाहिँ डन्ठे भनेर गीत गाउनु चाहिँ राम्रो लाग्छ भाइले?
अब राम्रो भन्यो भने नराम्रो भने अब कोही ठाउँमा त त्यस्तै त होला नि त।
भन्नाले यो चाहिँ सरासर जस्तै अब कसैले कसैलाई गाली गर्यो भने त रिस उठ्छ नि त, यो त सिधै अब सरकारी कर्मचारीहरूलाई गाली गरेको विषय हो, के भन्नुहुन्छ यसमा?
अब उनीहरूले सही गरे भए हामीले पनि गाली गर्ने थिएन होला। अब सायद उनीहरूले पनि गल्ती त गरिरहेछ होला नि त, त्यसको बारेमा पनि हामीले केही आवाज मात्र उठाएको।
अनि भितेनको गीतहरू कतिको सुनिन्छ?
भिटेनको सुन्छु।
एउटा सुन्न पाइन्छ एउटा कुनै भितेनको गीत सुनौँ न एउटा है।
हामी यस्तै त हो नि ब्रो, सुन्नु आफ्नै आफ्नै तरिकाले गाउँछौँ।
हुन्छ ल, त्यही सुनौँ ल, हुन्छ ओके।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। ठिकठाक आफ्नो काम गर्न सक्छु, राम्रो लाउन सक्छु, खासमा यस्तै त हो नि हो। ओ के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसक्यो हेर यहाँ मोक्तानको छोरा, काट्छु कटाउँछु म मार्छु मराउँछु, रिल्याक्स पारा म हतियार समाउँछु, मान्छे काटेर म पैसा कमाउँछु, झाडु लगाउँछु म डाडु ठटाउँछु, पार्टी हान्न आइज बरु दारू मगाउँछु, गाँजा सुल्काउँछु म गाना घन्काउँछु, नचाइदिन्छु आमा बुवा दाजु र भाउजू, आइज मेरो घरमा पार्टी हान्न बरु म गजडी ग्याङको पाटु बनाउँछु। ओ झ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, म तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त सञ्जय मोक्तान दामी, उही हो उही हो, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी, ह ह ह यहाँ हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरो भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दियो शाहरुख खानलाई अस्ति, गाउँ मेरो डम्बरपुर बारा जिल्ला, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक्न आउँछु काठमाडौँ। मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ भयो, तर जान पाएन म त्यहाँ पुगिनँ। राजकुमार आइरहेको थियो अस्ति मेरो सुटिङमा अफर आयो, मलाई खेल्नु पऱ्यो अरे एउटा फिल्ममा। जुत्ता लाउँछु म डग साइड, प्यान्ट लगाउँछु म कट राइच, डन्ठेहरूलाई फक्सान अनि हान्दै हिँड्छु म ड्रगलाई। अस्पताल गएको अस्ति मैले पठाइदिएँ नर्सलाई, त्यो नर्सको घाँटीमा च्याप्प समाएर हानिदिएँ लग ब्याक। आऊ यतिकोमा समाउन आयो हवलदार, तर मलाई बाल छैन म त फेरि झ्याप, चौकीभित्र छिरेको डिएसपीलाई दियो अटोग्राफ, त्यो देख्दा डन्ठेहरू सबलाई आयो हार्ट एट्याक। ओ झ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, म तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त बबाल दामी, उही हो उही हो, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी, ह ह ह फ्री।
यो भितेनकोमा आफ्नै शब्दहरू राखेर मिक्स म्याक्स गरेको, कसरी लेखियो यिनी शब्दहरू चाहिँ?
अब हुन्छ नि त्यो सुन्दा सुन्दा आफूले त्यो यसको ठाउँमा त्यो हाल्दा ठिक हुन्छ भनेर।
पार्ट टू जस्तो बनाउनु खोजेको।
त्यस्तै अब यस्तो अब जात्रातिर हुन्छ नि त गाउँतिर, त्यो जात्रातिर गाउँदाखेरि त्यो
ए अनि भितेनका गीतहरू अरू कतिको सुनिन्छ, अरू गीतहरू पनि?
सुन्छु।
अनि भितेनका जस्तै पछिल्लो समयमा भितेनमा भइरहेको छ नि समस्या, जस्तै अस्ति भर्खर पनि भक्तपुरमा गाउँदाखेरि पुलिसले रोकेको कुराहरू कतिको थाहा छ यिनी अपडेटहरू बारेमा भितेनको?
आजभोलि मैले त्यति हेर्न पाएको छैन होइन, पहिला पहिला हेर्थेँ, अहिले छैन त्यति।
त्यो ढुङ्गाले हानेको कुराहरू त थाहा होला, तिनी कुराहरू थाहा छ।
थाहा छ।
जस्तै अब यो हुन्छ नि, अब भितेनलाई मात्र त टार्गेट गरेर यसरी गरिराख्दाखेरि कस्तो लाग्छ आफूलाई? जस्तै ऱ्यापरहरूको नेपालमा अलि स्कोप छ जस्तो लाग्छ, क्षेत्र यो केही गर्न सक्ने ऱ्यापरहरू जस्तो छ जस्तो लाग्छ तपाईँलाई?
अब होइन हुन्छ नि खुट्टा तान्ने विधिहरू पनि धेरै हुन्छ होइन, अब त्यो के गरेर खानु त के अब समस्या त।
जस्तै अब सरकारले नै अब गर्न नदिएपछि त प्रहरी लगाइदिने, स्टेज प्रोग्राम गर्दा गर्दै अनि बिना कारण गएर गीतमा यस्तो राख्यो भनेर लगेर थुनिदिने, यस्तो गर्दाखेरि कस्तो होप हुन्छ नि त ऱ्यापरहरूको, अलि होप पनि त डाउन हुन्छ होला, कस्तो लाग्छ?
दुःख लाग्छ।
दुःख लाग्छ। अनि आफू जस्तै अब अरू ऱ्यापरहरूको गीत कति सुनिन्छ
अरूको त सुनिँदैन, भिटेनको हो सुनिने।
भिटेनको मात्र? अनि इन्टरनेसनल जस्तै बाहिरतिरका कुनै ऱ्यापरहरूको सुनिँदैन?
सुनिँदैन।
नेपालमा चाहिँ कुन कुनको सुनिन्छ?
म अब मिस्टर डीको सुन्छु होइन कहिलेकाहीँ, अब भिटेनको सुन्छु प्रायः जस्तो।
अनि मिस्टर डीको एउटा सुनाउ नि त गीत कुनै, मिस्टर डीको आउँछ?
त्यति आउँछ।
त्यति आउँदैन, सुन्ने मात्र मिस्टर डीको। ल आफ्नै सुनाउनु त एउटा बनाएको फेरि अर्को।
अर्को अब हुन्छ नि होइन, आमाको बारेमा सुनाइदिन्छु।
ल आमाको बारेमा सुनाउनु।
कहाँ बिर्सिन सकेको छ र मैले त्यो बालपनको कुरा, म हुँदाखेरिको भुरा, म विदेश गएँ आमा तपाईँको सपना गर्नलाई पुरा। मैले सानो हुँदा जति गल्ती काम गरे पनि तिमीले मलाई गाउँ समाजदेखि छकाउँथ्यौ। म रुँदाखेरि तिमीले मलाई हातमा पैसा दिई धेरै फकाउँथ्यौ। सानो उमेरमा जानु पर्यो घर छोडी धेरै फेरि टाढा, जति टाढा गए पनि आमा मलाई माया लाग्छ तिम्रो सधैँ गाढा। दसैँ आए तिहार आए काडी खान्छ पाडो, गरिबीको जिन्दगीमा सबैभन्दा ठुलो नै हो दसैँ तिहार नै त खाडो। मङ्सिर पुस माघ हुँदै बढिरहेछ जाडो, तपाईँलाई चाहिँ दिन कटाउन भएर होला गाह्रो। सुनेको थिएँ चारैतिर छ भनेर ऋण, आफ्नो जिन्दगीदेखि आज आफूलाई नै लाग्न थालिसक्यो होला घिन। नागरिकतामा उमेर बढाइ आएँ म त विदेशमा उडी, यतिखेर के गर्दै होला मेरी आमा बुढी। सायद बस्दै होला मलाई सम्झिँदै मेरो यादमा रुँदै। के गर्नु आमा म पनि त बस्नुपर्छ यता अरूको लुगा र जुठो भाँडा धुँदै। दिनरातै ढोग्ने गर्छु म तपाईँको फोटोलाई नै छुँदै। भाग्यले पनि हामी माथि खेलिदियो खेल, परदेशमा बस्नु पर्यो म पनि जेल। सुनेको थिएँ चापेको छ भनेर मेरो आमालाई 108 को जराले, केही पनि गर्न सकेको छैन मुजी भएको एउटा छोराले। मन थियो मलाई पनि हस्पिटलमा गरिदिन भर्न, तर के गर्ने यहाँ पैसा नभएपछि सक्दैन रहेछ केही पनि गर्न। डाक्टरले पनि भन्छ गरिबहरू बाँच्नुभन्दा बरु ठिक हुन्छ मर्न। चाँडोभन्दा चाँडो पैसा जम्मा गर भनी मलाई डेट दिएछ 5 दिनसम्म। खोइ कसरी गर्नु मैले 10 लाख जम्मा, जानु पर्यो आजदेखि आफ्नो मृगौला बेच्ने काममा। म दुखीको जिन्दगीमा किन धेरै दुःखहरू थपिरा, म चाहिँ दिनदिनै कमजोर भई खपिरा। के गर्नु फेरि मेरो यस्तै रहेछ कर्म। गरिबीको कारणले गर्दाखेरि खाना लाउन नपुग्ने थियो मेरो घरमा। सञ्जय हो नाम मेरो, मोक्तान हो थरमा, काठमाडौँ काम गर्न आएँ म अर्काको भरमा। कहाँ जाने कहाँ बस्ने मलाई थाहा थिएन यत्रो यो सहरमा। दिनराति बसिरहेको थिएँ त्यो सबको डरमा, काम गर्नु पर्थ्यो मैले त्यहाँ अर्काको कर्म। काम गर्न आएन भने मलाई पठाइदिन्छु भन्थ्यो फेरि घरमा। मेरो आफन्तहरू भनौँ त कोही पनि थिएन नौलो त्यो सहरमा। मैले बेचिदिएँ आना, पैसा थिएन मसँग रेकर्डिङ गर्नको लागि गाना। मलाई पनि मन थियो परिवारको साथमा बसी मिठो मसिनो खान। परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो स्कुलतिर भर्ना भएको भए। जति काम गरे पनि तिर्न सकेको छैन ऋण, आफ्नै जिन्दगीदेखि आज आफूलाई नै लाग्न थालिसक्यो घिन। खोइ कसरी काटौँ अब मैले यो आउने दिन। सुतिरहेको छु म आज भाँचिन लागेको खाटमा, 24 घन्टा काम गर्नुपर्छ खाँडीको त्यो 48 डिग्री घाममा। टाउकोभरि ऋण लिएर विदेशतिर छिरियो, विदेशीको लात खान परेपछि म अरूको पाउमा नै गिरियो। न त मैले त्यो साउको ऋणलाई नै तिरियो, त्यही माथि झन् मलाई फाइनेन्सको किस्ताले पनि एकदमै पिरियो। गाह्रो भइरहेको थियो मलाई यहाँ दिनहरू काट्न, राम्रो कमाइ छ भने मैले थालेको थियो घर परिवारलाई दिनदिनै ढाँट्न। घरबाट भन्छ छोरा पैसा पठा, यता मलाई तलब नदिई काममा खटा। तलबले भन्न जाँदा मेरो हात खुट्टा बाँधिदियो, अँध्यारो कोठामा लगेर मेरो टाउको साउको फुट्ने गरी हानिदियो। न त मेरो दुःख त्यहाँनिर कसले नै जाने थियो। गाउँमा हुँदा सबै कुरा ठिकै थियो, परिवारमा केही खुसी बाँड्दै थियो। भगवान्ले पनि हाम्रो खुसी लुटाइदियो, परिवारदेखि टाढा मलाई छुट्याइदियो। खोइ कुन जुनीको पापले आज मलाई यस्तो कुटाइदियो। माफ गर्नु आमा, आज तपाईँहरूको सपना यहाँ मेटिँदैछ, किनकि आज मेरो घाँटी पनि यहाँ रेटिँदैछ।
भाइले एकदम भावुक खालको रहेछ, जस्तै आफ्नै कथामा बनाएको जस्तो लाग्यो नि।
आफ्नै कथा अब अरूको कथा हेरेर होइन त्यस्तरी।
र आफूले भोगेको कुराहरू उसले बनाएको। आमा कता हुनुहुन्छ? आमा घरमै गाउँतिरै हो?
आमा गाउँतिर छ।
अनि बुवा पनि हुनुहुन्छ?
हुनुहुन्छ।
को को परिवारमा कतिजना हो आफू?
परिवारमा अब दिदी छ होइन, अब म अनि बाबा मम्मी बहिनी छ, तर घरमा चाहिँ अहिले तिनजना छ।
तिनजना भन्नाले दिदी हुनुहुन्न कि कस्तो?
दिदीको बिहे भइसक्यो।
बिहे भइसक्यो भनेपछि आफू अनि अहिले बहिनी।
बहिनी पनि छैन, मामा घर उता भुटानतिरै छ।
ए बहिनी कहाँ हुनुहुन्छ? ए भुटानतिर हो। भनेपछि अहिले घरमा तिनजना हुनाले को को?
अहिले चाहिँ मम्मी एक्लै हुनुहुन्छ, बाबा उता कामतिर छ।
ए ए ए त्यो आफ्नो आमालाई सम्झेर बनाएको गीत हो यो? ए भनेर सानोमा त्यो अरू सबै जोडेर आफ्नो कथा बनाए जस्तो लाग्यो। अनि यस्तै अरू गीतहरू पनि लेखिएको छ कि यति हो कि कति छ अझै?
लेखिएको त छ होइन, अब दुईवटा बाँकी छ लेखेको।
ए दुईवटा छ बाँकी। जस्तै अब अरू नेपालमा त यो के अरे हिपहपलाई चाहिँ नेपप भनेर चिनिन्छ होइन। नेपपमा चाहिँ टन्नै ऱ्यापरहरू छन्, साकारहरू लिएर, लाउरेहरू लिएर, अब मिस्टर डी अहिले चलिरहेको 555 यिनीहरू भन्नाले आफूले बेस्ट लाग्ने कुन आफूलाई?
मलाई भेटेन।
भित्तेन? अरूको गीतहरू सुन्ने गरिन्न त्यसो भए? किन अब जस्तै अब भित्तेनभन्दा अगाडि त धेरै ऱ्यापरहरू थिए, म बुद्ध थिए,
मैले जब भिटेन आएँ होइन, त्यहाँदेखि मैले ऱ्याप म पनि त्यतिखेर ठ्याक्क काठमाडौँ छिरेको थिएँ होइन।
त्यसपछि बल्ल सुन्न लाग्यो।
त्यसपछि अब दुःख भोग्यो नि त, दुःख भोगेपछि अब आफ्नो दुःख त केमा पोख्ने भन्दाखेरि ऱ्यापमा पोख्न मिल्दो रहेछ। त्यहाँदेखि मेरो मनमा पनि फिल आयो। त्यहाँदेखि बिस्तारै बिस्तारै कोसिस गर्दाखेरि
लेख्दै लेख्दै गएको। जस्तै अब भित्तेनको अर्को गीत सुनाउनु मिल्छ कुनै? भिटेनकै आउँछ भने ल सुनौँ।
कोही साथी प्रहरी बन्ने सुने।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छु म चाहिँ आफ्नो धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो, परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन। म फस्नेवाला छैन तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच याउ। सङ्घर्ष गर्न आएको हो म यहाँ, गर्दिनँ म मोज। त्यसैले म के गरेर खान्छु, नत्र म मरेर जान्छु कि त म अघि बढेर हाँसु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि आए मलाई स्यालहरू चिथार्न, त्यही पनि उठ्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पनि पुग्छु म। त्यसैले बुझिरहेको छु यो सब कुराहरू, मान्छे म फटा छु तर बोलेको पुरा गर्छु। यति अलिक बिर्स्यो।
त्यही हो भन्नाले अब के हामी लगभग अन्तिम अन्तिममा छौँ। जस्तै अब भाइले चाहिँ आफै लेखेको कुनै गीत एउटा सुनाउनु त अन्तिममा।
हुन्छ, केटीको बारेमा सुनाइदिन्छु।
ल केटीको बारेमा सुनाऊ, त्यसपछि छुट्टै।
अब हुन्छ नि होइन, पैसामा बिक्ने केटीहरूको लागि यो होइन, राम्रोसँग सुन्यो भने राम्रै हुन्छ होइन, राम्रै लाग्छ, नराम्रोसँग सुन्यो भने नराम्रो।
ल
साला त्यो केटीको जात, मलाई सम्झी त पनि हान्न मन लाग्छ लात। चोखो माया गरेको थियो गरेर गयो मलाई घात, खाएको छैन आजसम्म मैले त्यसको यादमा भात। दिनभरि टोलाउँदै बस्ने गर्छु म आकाशे पुलमा, झ्याप भई हिँडिरहेको छु केटाहरूको हुलमा। काम गर्न जानुपर्छ तर म पाउँदिनँ यसरी डुल्न, पहिलो माया भएर होला गाह्रो भइरहेछ त्यो केटीलाई भुल्न। ओइलिसकेको फुल हुँ म अब सक्दिनँ फुल्न, तिमीले नै मलाई माया गरी हाँस्न सिकायो, मायामा बाँच्न सिकायो। मेरो मायालाई तिमीले किन पैसामा बिकायो, तिमीले त दुनियाँ हँसायो दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो, दुनियाँ हँसायो दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो। सायद तिमीले मभन्दा अरू कुनै राम्रो केटा पायो, तिम्रो जिन्दगीमा धेरै खुसीहरू छायो। आज मेरो जिन्दगीमा दिउँसो रात आयो, तिम्रो लागि भनी मैले छोडिदिएँ काम धन्दा, तिमीलाई भेट्नलाई धायो। लास्टमा धोका बाहेक मैले अरू के चाहिँ पायो, राखेको थिएँ मैले तिम्रो नामको ट्याटुहरू ज्यानभरि खोपेर, जीवनभरि साथ दिन्छु भन्नेले पनि गए आज मलाई बिच बाटोमा छुरा घोपेर। काम छैन रहेछ यहाँ चोखो मायालाई मनभित्र राखेर, तिमीले मलाई छोडी जानुको कारण म त गरिबी थियो, तिमी त स्वार्थी रहेछ त्यो धनी हुने केटासँग नै जिन्दगी जियो। त्यसैले नै चोखो माया गरिदियो, तिम्रो कारणले गर्दाखेरि आज यो सोझो केटोले रक्सीलाई पियो। दुनियाँ हँसायो दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो, दुनियाँ हँसायो दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो। पैसामा बिक्ने केटीहरूलाई चोखो माया भनेर के थाहा हुन्थ्यो र, मलाई छाडी खुसी होला तिमी किन रुन्थ्यौ र, म जस्तो गरिब केटासँग तिम्रो बिहे कसरी नै हुन्थ्यो र। दिनभरि टोलाउँदै बस्ने गर्छु म, छैन मेरो होस, काम गर्ने जाँगर छैन, छैन मेरो जोस, गाँजा गोटी खाएर म हुने गर्छु बेहोस। तिमीले नै पहिला गरिदियो मेरो मनमा बास, तिमीले छाडी गयो आज मलाई बनाइदियो जिउँदो लास। अब त मलाई चोखो माया गर्न पनि लाग्छ धेरै लाज, तिमी नै थियो मेरो भर, तिमी नभएपछि मलाई यहाँ लाग्दैन कसैको पनि डर। के हेरेर बस्नु स्वार्थी यो सर, जान्छु म त आफ्नो गाउँ घर। तिम्रो पछि लाग्दा लाग्दा मेरो आधी जिन्दगी बित्यो, मैले होइन लास्टमा त्यो धनी हुने केटाले नै जित्यो। दुनियाँ हँसायो दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो, दुनियाँ हँसायो दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो।
एकदम दामी रहेछ। र अब हामी अन्तिम अन्तिममा छौँ। अब भाइको चाहिँ यो कस्तो यो र्याप छ नि, र्याप क्षेत्रमा कतिको भविष्य देखेको छौँ?
अब गर्नु सक्यो भने त भविष्य चाहिँ होइन, चल्न सक्यो भने त्यही हो।
नत्र भने छैन जस्तो लाग्छ। अनि यसमा चाहिँ भाइले चाहिँ पढाइ छोडेको पनि कति धेरै नै भइसक्यो। पढाइको महत्त्व कतिको छ जस्तो लाग्छ र्याप गाउनको लागि?
पढाइको महत्त्व त छ तर होइन, अब सबजना पढ्नु पाउँछ भन्नु भने कहाँ छ त होइन, अब सबको बाध्यता हुन्छ त्यस्तोले।
त्यो पनि हो।
किन पढ्न पाउनु भएन तपाईँले चाहिँ?
अब घरमा हुन्छ नि, अब घर अब बाउ आमाले जब होइन घर धान्न त धाउँ धाउँ त्यस्तो बेला भन्ने त मैले बाउ आमाको कमाइले कसरी खाउँ, मेरो मनमा पनि सोच आयो होइन, यसो आफू पनि सानोतिनो काम गर्न जाउँ भनेर।
त्यसपछि काठमाडौँ आउनुभयो काम
त्यही हो
अँ अँ
गर्न। कति कमाउनुहुन्छ काठमाडौँ बसेर?
त्यो कमाइ त छैन होइन, आफूलाई खाना लाउनुमा ठिक हो। जम्मा 6000 तलब हो अहिलेसम्म।
दिनभरि काम गर्नुहुन्छ 12 घन्टा।
12 घन्टा काम गर्नुपर्छ।
के गर्नुहुन्छ फेरि एकचोटि भनिदिनुहोस्।
मूर्ति काम।
मूर्तिमा के गर्ने पुरै डिटेल।
कुदाउने, कुद्ने, बुट्टाहरू कुद्ने
पेन्टिङ होइन, अब सफाहरू गर्ने घोर्ने।
कतिको दुःख हुन्छ गर्न त्यसमा?
दुःख त दुःखै छ होइन, काम कुनै काम गर्नु पनि सजिलो छैन होइन, त्यस्तो दुःखै छ।
भन्नाले मूर्तिहरूमा कुद्ने पुछ्ने भनेको कि कुद्ने बुट्टाहरूको पुछ्ने।
त्यो बुट्टाहरू गर्ने। अब
कति वर्ष भयो त गर्न लाग्यो त्यस्तो काम?
मैले योसँग 3 वर्ष पुरा भइसक्यो।
3 वर्ष पुरा भइसक्यो। भनेपछि तलब पहिला पनि 6000, अहिले पनि 6000 कस्तो?
होइन, पहिला जम्मा 4000 थियो।
4000, अहिले जम्मा 6000। भनेपछि अरू के गर्नुहुन्छ? अरू कुनै पार्ट टाइम जबहरू केही पनि?
अँ गर्दिनँ।
6000ले पुग्छ काठमाडौँमा बस्न कि बस्न खान उसले दिन्छ कि उतै दिएर 6000 हो?
अब नपुगे पनि पुऱ्याउनै पर्छ। अँ बस्न खान उतै हो अब। अँ अँ
ए ए ए कहाँनिर हो यहाँ काम गर्ने तपाईँले?
म यता सातो बाटो एम्फो पछाडि।
ए ए ए ल, आज समय उपलब्ध गराउनु भयो, धेरै धेरै खुसी लाग्यो। अनि अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? तपाईँको र्यापहरू यत्र बेरसम्म सुनेर बस्नुभयो, यतिका बेरसम्म दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब होइन राम्रो लाग्छ भने होइन सुनिदिनु होइन, अब लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, यति।
हस् त, छुट्टीमा।